भन्दाको त अगाडिको त छैन नै, म अनुभव गर्छौँ हगि। वर्षौँ वर्षौँ हामी क्रिसमस मानिरहेको छौँ, हर्षित भात मासु खाइरहेको छौँ हगि। मैले अनुभव गरेको आजको क्रिसमसले सबै खुसी हुनुपर्ने, हर्षित हुनुपर्ने, तर भोलि गएर चाहिँ यो फलानाले चाहिँ यस्तो भन्यो हगि। ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता भनिकन आज हाम्रो हृदयभित्र जन्माएको हुनुपर्छ हगि। ख्रीष्ट चाहिँ हाम्रो हृदयभित्र बढ्नु दिनुपर्छ हगि। अनि यस पहिलेको पुस्तकहरू, पहिलेको वचनहरू हेर्दाखेरि चाहिँ कति दुःख लाग्दछ। हेरोद राजाले राजाको राजा जन्मिन्छ भनेर अनि यसभन्दा 2000 अगाडि वर्ष अगाडि उनीहरू धेरै अगमबानीहरू बोलेको थियो, राजाको राजा जन्मिन्छ भनेर त्यो गरेर त्यो आज 2000 अहिले चाहिँ नेपालीमा चाहिँ 24 होला हगि। अनि त्यति हो हाम्रो मुक्तिदाता जन्मेको। त्यो समयमा चाहिँ उनले के गर्नुभयो, त्यो राजाले हेरोदले चाहिँ 2 वर्षभन्दा मुनिको बालक छोराहरू सबै काटिदियो, मारिदियो। अनि उहाँले सबै सुरेनी राखेर अनि ट्रेनिङ दिएर अनि जब छोरीलाई छ भने आमालाई दिने, जीवित राख्ने, छोरा छ भने मारिदिने। अब यस्तो हुकुमहरू त्यो हेरोद राजाले गर्नुभयो। आज हामी क्रिस्चियनको जीवनमा पनि त्यस्तै छ। अनि हेरोद राजा बनिरहेको छ, ख्रिस्ट चाहिँ निभाइरहेको छ, होइन? अघि हाम्रो नेताज्यूले भन्नुभयो, अनि कस्तो प्रकारको नेता हुन्छ, ख्रिस्टको नमुना बनेको छ हाम्रो भदराज कार्की, हो कि? उसले हो हो, होइन भने होइन। आज त्यस्तो हुनु पर्यो यो देश विकासको लागि। जब हेरोद राजाले सबै छोरा मान्छे मार्यो फाल्यो हो कि, त्यति समयमा कति रुवाबासी भएको थियो। तर आज हामीले फेरि त्यो हेरोद राजालाई मारेर ख्रिस्टलाई हामी हुर्काउनु पर्यो, बढाउनु पर्यो। एक अर्काप्रति प्रेम, एक अर्कालाई वास्ता, एक अर्काको भलाइ गर्नु सिक्नु पर्यो हामी। तब मात्रै हामी यो देश विकास बन्नेछ, यो देशमा आशिष बग्नेछ, यो देश नेपाल परिवर्तन हुनेछ। हामी द्वार हो देश बनाउनु पर्ने। अनि किनभने हाम्रो गाउँ टोल क्षेत्र बन्नुपर्ने। हामीलाई नै डाह गर्छौँ, हामी ईर्ष्या गर्छौँ भने कसरी यो देश बन्छ, कसरी यो गाउँ टोल समाज वृद्धि हुन्छ? वृद्धि गराउने चाहिँ हामी हो, हो कि? हामीलाई चाहिँ सरकारबाट सबै हाम्रो काम चाहिँ अरूले गरिदियो भने ठिक छ भन्ने मात्रै सोच्यो भने अर्काको काममा हामी मर्नु पर्यो, तब मात्रै यो देश बन्नु सक्छ। परमेश्वरलाई धन्यवाद होस्। म किनभने खुसी आनन्दित हुनुको कारण चाहिँ 2044 साल म सम्झिन्छु, होइन? त्यो समयमा यस्तो समय योभन्दा धेरै थियो, मलाई लात प्याउने खुवाउने। आज पनि धेरै वाक्य हामी भेटेको छौँ, हो कि? मौलीजनको घर आँगनमा आजै पनि मेरो आँखाको झझल्को छ, होइन? मलाई मारेर बेहोस पार्यो, हो कि? साँच्चै नै परमेश्वरको अनुग्रह र शान्ति प्रेरणा नपाएको भएदेखि म त्यो समयमा यो देउसामा टिक्नै सक्दैन थिएँ। त्यति बेला मेरो चाहिँ त्यो कुटेको दिन चाहिँ मेरो छोरा चाहिँ 5 दिनको भएको थियो, सुत्केरी 5 दिनको मेरो श्रीमती थियो। 2044 साल कार्तिक 22 गते मलाई पक्रेर लग्यो। आजै पनि महेन्द्र पुलिस छ न्यायालयमा। नमस्कार सर भन्छु, नमस्कार भन्छ। तर उसले पनि उसलाई म यहाँबाट न्यायालयमा सुताएँ, न्यायालयबाट उसमा पुऱ्याएँ। म सोलुखुम्बु जेलमा कारागारमा बसेँ 12 महिना, 1 वर्ष। सोलुको छन्डी सबैलाई थाहा छ नि, हो कि? पुस माघको छन्डीमा मैले मङ्सिर 13 गते ऊ जेलमा हालिदियो। 14 गते दिन चाहिँ मेरो खुट्टामा नेल लगाइदियो। आज नौले सिंह आउनुभएको छैन त्यो नौले सिंहसँग हामी महिनामा एकचोटि अदालत जानु पर्यो, हातमा कडी बिरेर, होइन? कुकुरलाई तान्दाखेरि राम्रो सुहाउँछ उसको जातले गरेर, मानिसलाई साङ्लेर तान्दाखेरि बजारको भिडले हेर्नुहुन्थ्यो।
यो धर्म परिवर्तन। परमेश्वरलाई धन्यवाद होस्। जसरी आदमीको युद्ध र सङ्घर्ष गर्दै यस समयसम्म म जीवित छु, परमेश्वरले मलाई जीवित राख्नु भएको छ, सारा संसारलाई हेर्नु पाएको छु, परमेश्वरलाई म धन्यवाद दिन्छु। आजको क्रिस्चियन, आजको हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनीहरू हेर्छौँ, निराशको कुरो छ। किन निराश हुनु? हामीलाई मुक्ति दिने, हाम्रो जीवन दिने दाता परमेश्वर हुनुहुन्छ। मलाई हो कि म यसो बिरामी हुन्छ, बोलाउँछ, म जान्छु, निराशको कुरो उनीहरूले गर्छन्, होइन? जन्मेपछि एक दिन मर्नुपर्छ नि, प्रभुको हातमा सम्झिनुपर्छ। मेरो देह परिवार, मेरो शाखा सन्तान त्यस्तो हो, प्रभुको हातमा। हिजो राति छोराले फोन गर्नुभयो, बुहारी बिरामी छ, प्रार्थना गरिदिनु। त्यो फोन देऊ, म फोनबाटै म प्रार्थना गर्छु। तर आज उसले पनि फोन गरेको छैन, मैले पनि अघि के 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 भिडी गर्दा फोन गरेको छैन। निको भयो होला, निको नभएकोदेखि फोन गर्थ्यो, मैले विश्वास छ निको भयो। त्यसैले आज हामी परमेश्वरको अनि जन, परमेश्वरको छोरा चाहिँ प्रत्येक हामीले सुसन्देश अरूलाई सुनाउने, सन्देश पुर्याउने व्यक्ति परमेश्वरले हामीलाई चुन्नुभएको छ। त्यसैले आज हामी परमेश्वरको सन्देश बोक्ने व्यक्ति हो, परमेश्वरको किनभने वचन छर्ने व्यक्ति हो हामी। परमेश्वरको वचन कति छरेको छौँ, कति हामीले चाहिँ आफ्नो गुप्तमा राखेको छौँ। परमेश्वरलाई म धन्यवाद दिन्छु, होइन? परमेश्वरको इच्छा पालना गर्ने चाहिँ हामी व्यक्ति हो। अब खरङ हामी वर्षौँ वर्षौँ हामी क्रिसमस मान्दैछौँ, हो कि हामी खुसी हुन्छौँ, हर्षित। तर ख्रिस्ट बढाउनु भएको छ कि छैन? हाम्रो ख्रिस्टभित्र यहाँलाई बढेर ख्रिस्टले राज्य गरेको छ कि छैन? यो एउटा महत्त्वपूर्ण मेरो एउटा निश्चय, मेरो एउटा चिन्ता फिक्री हो। हाम्रो हृदयमा चाहिँ ख्रिस्ट बढाउनु पर्यो, ख्रिस्टले राज्य गर्नु, काम गर्नु दिनु पर्यो, ख्रिस्टको सन्देश पुर्याउनु पर्यो हामीलाई। यस्तो तमाम जनताहरूको रूपमा म मेरो 24 दिनको मेरो सुत्केरी श्रीमती छोडेर म गएँ जेलमा, ठन्डीमा, यस्तो दौरा, यस्तो कापा हुने, अघि लुक लुक काम्दै बसेँ। त्यो समयमा मेरो आँसु झरेन। अब रात दिन मेरो यो समाजको लागि, यो देशको लागि मेरो आँसु बग्दैछ। मलाई लाग्छ यो देश परिवर्तन हुन्छ। अब परमेश्वरले यो देश बनाउनुहुन्छ, जिल्ला, राज अनि के गाउँ, टोल, समाज परमेश्वरले परिवर्तन गर्नुहुन्छ। मेरो यही आशा छ। मेरो किनभने मलाई त्यत्रो चिन्ता फिक्री मेरो बोझमा हुँदाखेरि मेरो आँसु कोही कोही समयमा झऱ्यो, तर आज रात दिन मेरो आँसु झरिरह्यो। यो गाउँ टोल समाजलाई कसरी सम्हाल्ने, कसरी गाउँ टोल समाजलाई परमेश्वरको सन्देश पुर्याउने, यो हो हाम्रो लक्ष्य, हाम्रो योजना यो हो। परमेश्वरलाई धन्यवाद होस्। म जेल जीवनमा बित्दाखेरि म मरे भने मरे, मरेन भने म प्रभु यो गाउँ टोलमा म केही गरेर देखाउँछु भनेर मेरो प्रतिज्ञा थियो। आज एकल काँधे महिलाहरूको 24 जनाको घर निर्माण भइसकेको छ, अब 2 जनाको हुँदैछ। अब हामी कतिवटा पुर्याउनु पर्छ। त्यो एउटा परमेश्वरले मेरो जेल जीवनभित्र बस्दा केही म केही यो जेलको एउटा केही म गर्छु भनेर मेरो हितमा थियो, त्यो हुन सकेको। अब यसपछि जब यो कतिसम्म हुन्छ, सबै त्यो एकल काँटेको निर्माण भइसकेपछि सबैको घरहरूको फोटो देखाउँदै म जिल्ला घुम्ने मेरो लक्ष्य छ। परमेश्वरलाई धन्यवाद हो। अब हामी आजको परमेश्वरको वचन हेरौँ। अब हामी सन्देश, परमेश्वरको सुसन्देश त हामी सुनिहाल्यौँ, होइन? अब मैले कसरी भोग्दै आएँ, यो गाउँमा कसरी मैले चाहिँ सफल पाएँ, अब त्यो कुराहरू चाहिँ हामी हेर्नेछौँ। यशैयाको पुस्तकमा आउनुहोस्। यशैया 41 मा आउनुहोस्। यशैया 41 को 9 देखि 11 पदसम्म एकजनाले पढिदिनुहोस् त। 41 को 9 देखि 10-11।
तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भनेँ, तँ मेरो दास होस्। मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केही हुनेछन् र नष्ट हुनेछन्।
आमेन। यही परमेश्वरको वचनले मलाई सारा उत्साह दियो। म केही गर्छु भनेर यही वचनद्वारा मैले, किनभने यही वचनद्वारा म एउटा साहसी भएर जेलभित्र पनि कष्ट सङ्कट भोग्दै अनि मैले परमेश्वरको उपस्थिति मसँग छ भनिकन मेरो आशा थियो, आस्था थियो। परमेश्वर मसँग यसरी यशायाहसँग पनि यसरी परमेश्वर बोल्नुभयो, तर मसँग पनि परमेश्वर यही वचनद्वारा मसँग परमेश्वर बोल्नुभयो। आज परमेश्वरको महिमा र प्रशंसा गर्नुको लागि परमेश्वरले यसरी हामीलाई चुन्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, छानेर ल्याउनु भएको छ, बोलाएको छ, हामीलाई सहायता गर्नुभएको छ। हामीसँग डराउनु पर्ने विषय छैन। परमेश्वरलाई धन्यवाद होस्। अब फेरि हामी 43मा आउनुहोस्। 43को 13 पद मात्रै पढिदिनुहोस्। 43को 13 पद।
हो, प्राचीन समयदेखि नै म उही हुँ, मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु, त्यसलाई कसले उल्टाउन सक्छ?
ओके, यहाँ भन्नुभएको छ परमेश्वरले, परमप्रभु भन्नुहुन्छ, म परमेश्वर हुँ, अबदेखि उसो पनि म उही नै हुँ, औ म मेरो हातबाट छुटाउने कोही पनि छैन। म काम गर्नेछु, मलाई कसले रोक्न सक्छ? परमेश्वरले मलाई कुट्यो पिट्यो, जेल हाल्यो, नेल भिराइदियो 7 महिनासम्म, तर खै त उनीहरूले रोक्नु सक्यो सरकारले? आज मण्डली देउसामा 6वटा मण्डली, जुबुमा एउटा, मुखलीमा एउटा, आज मण्डली वृद्धि हुँदैछ। सोलुखुम्बुको मण्डलीहरू म सबै जिल्लामा जान्छु, म सोध्छु कतिवटा मण्डली ठुलो अनि सङ्ख्या हुने, अनि उता भोजपुर, उता यो जब उदयपुर, यिनीहरूको अनि दुई दुईटा संसद छ, हो कि 50 वटा 52 वटा मात्रै मण्डली छ। हाम्रो सोलुखुम्बु सानो मण्डली, सानो जिल्लामा चाहिँ 64वटा दर्ता भएको मण्डली छ हाम्रो सोलुखुम्बुमा। यसैमा म सन्तोष र खुसी छु। परमेश्वरको महिमा, परमेश्वरको वृद्धि हुँदैछ। परमेश्वरलाई धन्यवाद होस्। हामी एउटा उदाहरण बनौँ, हामी एउटा नमुना बनौँ। म यही सबै सालैपिच्छेको ख्रिसमसको सन्देश यही मेरो शुभकामना छ। हामी ख्रीष्ट परिवर्तन हुनु पर्यो। कतिजना चाहिँ हाम्रो वंश नआएर, हाम्रो नरनाता नआएर चिन्ता फिक्र। समय भएको दिन आउँछ, परमेश्वरले ल्याउनुहुन्छ। हाम्रो त प्रार्थना गर्ने हो हाम्रो काम, सुसमाचार सुनाउने हाम्रो काम, तानेर ल्याउने काम हाम्रो होइन। तर एक दिन परमेश्वरले चुन्नु भएको छ भने एक दिन आउनुपर्छ। यो गाउँ टोल बस्ती परमेश्वरको ज्योतिले ढाक्नुपर्छ। यही मेरो आशा। परमेश्वरको महिमा होस्। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। परमेश्वरलाई म धन्यवाद दिन्छु। गाउँ बस्ती टोल परमेश्वरको ज्योति बलिरहेको छ, अन्धकार छैन। पहिलेको जस्तो विराम, पहिलेको जस्तो अनिकाल हाम्रो गाउँमा छैन। परमेश्वरले यो आशिष दिनुभएको म महसुस गर्दैछु। परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। परमेश्वरको मान, आदर, सम्मान हामी गर्दैछौँ। परमेश्वरको महिमा होस्। परमेश्वरले हामीलाई सबै कुरा स्वस्थ राख्नुभएको परमेश्वरको राज्य बढ्नुको लागि। अघि परमेश्वरको अनुग्रह, परमेश्वरको दया, प्रेम, शान्ति, प्रेरणा हामी कसरी पायौँ त? आफैले अनुभव गर्नु पर्यो। म यस ठाउँ 2035 सालमा कसरी छोडेँ होला, मेरो छरछिमेकले थाहा छ, तर अरू अरूको छरछिमेकले थाहा छैन। 2031 साल विवाह गरे, 32 साल एउटा छोरा जन्म्यो, त्यो छोरा मर्यो। 44 सालमा, फेरि 34 सालमा एउटा छोरा जन्म्यो, 5 महिना पालेर छोरा मर्यो। गाडे छोराको सबैले मनपर्ने छोरा, एकदम राम्रो छोरा थियो, मर्यो, गाड्यो। छोरा मरेर गाडेपछि म बेहोस जस्तै भएँ। मेरो श्रीमती, किनभने उसले अलिक बुझेछ, यो कुनै दुष्ट लागेको छ क्या भनेर धामी लिएर मेरो निम्ति जोखना गएको, लौ दुष्ट लाग्यो भनेर। अनि हरेक अन्साइ फन्साइ गरेपछि मेरो होस खुल्यो। 10-15 दिनसम्म म बेहोस थिएँ। जब श्रीमतीले त्यति ज्ञानले देख्नुभयो, म त्यो मेरो श्रीमतीले त्यति बेला ए यो सुर्तैले जन्मेर ऊ रात दिन उसले मलाई उत्साह दिन्थ्यो, तर म त्यो वास्तै गरिनँ। अघि 44-34 सालमा मैले गाउँ छोड्नुपर्ने स्थिति सबै सकेँ, तर दुईटा गाई र तिनवटा भैँसीले गर्दाखेरि म रोकेँ। 35 सालमा त्यो सबै फालेर काटेर त्यसै गाईलाई पाल्नु दिएर म उठेर गएँ उदयपुरको टापुमा। म त्यहाँ किनभने 35 साल पनि बिताएँ, 36 साल पनि बिताएँ त्यो, किनभने देउसाली साइला भनेपछि सबैले मलाई मान्थ्यो, गर्थे पनि, मेरो मुखले मात्र होइन, किनभने त्यहाँको साथीभाइलाई थाहा छ मेरो इतिहासहरू सबै, उनीहरूले उ गरेर थाहाको सुरमा ल हुन्छ भनेर भएपछि भन्यो भने होइन। एकजना विश्वासी, म त्यति बेला अविश्वासी, एकजना तिमोथी भन्ने छेत्री थियो विश्वासी, ठुलो उसको पसल थियो। त्यो लुङ्गिटारभरिको व्यक्तिहरूले उधारो लिएर तिरेको रहेछ। उधारो भनेको त्यो छेत्रीले नदिने, अनि मेरो तर्फबाट ऊ समस्या पऱ्यो भने पैसा दियो भने म दिइहाल्थेँ, ल उनीहरूले जे किन्ने किनेर ल्याउँथ्यो, पैसा भएन भने ल के चाहिने म त्यसमा भनेर त्यो तिमोथीलाई भनेपछि उसले दिन्थ्यो। पछि उनीहरूले तिरेन भने मेरो खाल्टीबाट लगेर तिर्थ्यो। अझै त्यति कतिले खाएर गयो होइन। परमेश्वरलाई धन्यवाद हो। त्यस ठाउँमा एउटा छोरी 2037 सालमा छोरी जन्म्यो, तर आज त्यो छोरी नरकतिर गयो। त्यो छोरीको कारणले म उभएँ। फेरि 6 नम्बर वार्डमा मेरो, किनभने काका, त्यो दिदी, भान्जा एउटा सुनुवार 2000 जब 39 सालमा कुटेर ध्वंस बनायो, सबै क्रिस्चियन चार घर बनाएको क्रिस्चियन बर्बाद भयो। त्यो सबै त्यति बेला नै चुकेर गयो। तर मेरो बहिनी जवाईहरू चाहिँ पछि आयो, फेरि उनले फर्केर आयो होइन। त्यसरी नै यो ठाउँमा परमेश्वरको सङ्घर्ष राज्य गर्न लागि अनि परमेश्वरले अनि पृथ्वीको पल्लो छेउदेखि मलाई बोलाए, समातेर ल्याए। परमेश्वरले यो ठाउँ मलाई ल्याउनु भयो, यो ठाउँको आत्मा बचाउनुको लागि मलाई ल्याउनु भयो यो ठाउँ। त्यहाँ पनि मैले, किनभने मलाई दुःख र समस्या थिएन, तर यो ठाउँमा आएपछि जब 46-47 सालसम्म मेरो समस्या, मैले भन्दा पनि मेरो परिवारले समस्या भयो, मेरो नानीहरू बाहिर बस्नु पर्यो। आजै पनि त्यो चिठी मलाई दिएको एकजना साथीको हातमा छ। त्यो चिठी आजै पनि लिएर म पढाएर सुनाइदिन्छु। 18 जनाले सही गरेर हाम्रो समूह हाम्रो घरभित्र पनि पस्नु हुँदैन, तिम्रो घरमा पनि हामी आउँदैनौँ, खाँदैनौँ, आजदेखि तपाईँ वञ्चित भनेर पत्र लेखेर दिनुभएको छ। त्यसै गरी सङ्घर्ष गर्दै यस ठाउँमा परमेश्वरको जब विजय, परमेश्वरको राज्य वृद्धि भयो। परमेश्वरलाई धन्यवाद। मलाई त्यति नपेलेको, मलाई त्यति नकुटेको भएदेखि म अचेल उसले आफै सम्झिन्छु, यति बढेन पनि होला। मलाई सबैले हाई हाई भन्थ्यो, म परमेश्वरसँगको सम्बन्ध नजिक पनि हुँदैन थियो। तर मलाई कुट्यो पिट्यो, बाहिर अलग गर्यो, रात दिन आँसु बगाए। परमेश्वरले मेरो पुकारा सुन्नुभयो। आज यो ठाउँ यसरी हामी हेर्न पायौँ। परमेश्वरलाई धन्यवाद होस्, सबै कुरामा सफल होस्। हामी साँच्चै नै ख्रीष्टको एउटा अनुभव, म पढेको व्यक्ति छैन। ओके, प्रत्येकले मलाई कति पढ्यो, म पढ्नै नपर्ने व्यक्तिले परमेश्वरले यसोलाई मलाई बोलाउनु भयो, परमेश्वरले मलाई चुन्नुभयो, यसै म खुसी छु। परमेश्वरको महिमा र परमेश्वरको राज्य गर्नुको लागि परमेश्वरले हामीलाई वरदान दिन्छ। कति बोल्नुमा वरदान, कति भाषण गर्नुमा, कति बिरामी निको हुनुमा वरदान, कतिजना गरिबहरूलाई भलाइ गर्नुको लागि वरदान। हामी प्रत्येकले वरदान पाएको छौँ। हामी परमेश्वरको वचन बोल्नुको लागि मलाई परमेश्वरले वरदान दिनुभएको छ। हिजो नै हामी फोनमा त्यो फेसबुकबाट हाम्रो किशोरको उसमा उ गर्नुभयो, दार्जिलिङ पोहोर पनि जाने भनेर मैले उ गरेँ अहिले। अनि यता आउनुहुन्न, पोहोर पनि आउँछु भन्नुभयो, आउनु भएन। ल अहिले म तत्पर छु सिमन मुखिया। परमेश्वरलाई धन्यवाद होस्, सबै कुरामा सफल होस्। अनि परमेश्वरले मलाई आशिष दिनुभएको छ, वरदान दिनुभएको छ, यसैमा म खुसी छु। अघि 80 सालमा कोरिया जाने मौका परमेश्वरले ढोका खोल्नुभयो। परमेश्वरले मलाई सहायता गर्नुभएको छ, यसैमा खुसी म आनन्दित छु। परमेश्वरलाई धन्यवाद। कुनैको मलाई चिन्ता फिक्र छैन, कुनैको शोक भोग छैन मलाई, किन परमेश्वर मसँग हुनुहुन्छ। यसैमा म सन्तोष। तपाईँहरूलाई पनि, तपाईँहरूसँग सबैसँग परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँहरू मलाई दया गर्नुहुन्छ। हाम्रो डाक्टर ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो सबै माध्यान उनै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि सबैजना परमेश्वरको उपस्थितिले हामी ढाकेको छ। परमेश्वरलाई धन्यवाद होस्। सबै कुरो जुटाउने परमेश्वर हुनुहुन्छ, दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरको राज्यको खोजी गर्ने हामी हो, खोजी गर्नु पर्यो। परमेश्वरलाई धन्यवाद होस्। हामी उत्पत्ति 12को 1 देखि 3 पदसम्म एकजनाले पढिदिनुहोस् न। यो मेरो छ। उत्पत्ति 12को 1 देखि 3।
परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म मेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
आमेन। अघि ख्रीष्टद्वारा नै सबैले आशिष पाउनेछौँ, मुक्ति पाउनेछौँ, जीवन पाउनेछौँ। हामी ख्रीष्टमा जिउनु पर्यो, ख्रीष्टमा हुर्किनु पर्यो। प्रिय हो, हामीले भेटेर हात मिलाएर मात्र होइन, हामी एउटा नमुना ख्रीष्टको उदाहरणीय बन्नु पर्यो। हामी रात दिन परमेश्वरसँगको नजिक सम्बन्ध। यहाँ भन्नुभएको तँद्वारा नै सबै कुलले आशिष पाउनेछ। हामीद्वारा परमेश्वरले आशिष बाँड्दै हुनुहुन्छ। परमेश्वरको महिमा गर्नुको लागि सुसमाचार सुनाउनु पनि एउटा आशिष हो, मुक्ति जीवन पाउनु पनि आशिष हो, होइन? कतिजनाले चाहिँ अघि हाम्रो रुबेन गुरुबाले पनि भन्नुभयो, स्वर्ग गएर आएको को छ? त्यो भन्ने व्यक्ति त मै हो, ख्रीष्टसँगको मैले त्यहाँ वार्ता गर्ने त म पनि हो। तपाईँले स्वर्ग गएर आउनुभयो? छ? छैन, है? तर उहाँले भन्नुभयो, उनीहरूले चाहिँ त्यसो उत्तर, अब ख्रीष्टमा, किनभने स्वर्ग गएर आउने त को छ? ख्रीष्ट हुनुहुन्छ। ओके, स्वर्गबाटै आउनुभयो नि। उसको नमुना, अनि मानिसको अनि नमुना भएर जन्मिनुभयो, मानिसमा गर्भधारण भयो, मानिसको स्वरूपमा हुर्केर बढेर कति 32 वर्षसम्म ऊ एउटा सिकर्मी काम गर्नुभयो र उसले अचम्मको काम गरेर हाम्रो निम्ति क्रुसमा आफ्ना प्राण त्याग्नुभयो। चार पाउ काँटीले ठोकेर, शिरमा चाहिँ काँडे मुकुट भनेर काँडाको ठोकिदियो, चार पाउमा काँटी ठोक्यो। ओके, शुक्रबारको दिन उहाँ क्रुसमा टाँगेर मारिनुभयो। शनिबार एक दिन च्यानमा बस्नुभयो। आइतबारको दिन त भालेको जामा उज्यालो हुने बेलामा ऊ बौरेर उठ्यो र फेरि उहाँले 40 दिनसम्म सबै उहाँको चेलासँग रहनुभयो। ओके, अहिले धेरै देवी देवताहरू छन्, धेरै देवहरू भगवानहरू छन्, राम कृष्णहरू शिवजीहरू छन्, तर उनीहरू त्यसरी मरेर फेरि जिउँदो भएन। हाम्रो ख्रीष्ट येशू चाहिँ गाडेर मरेर अनि फेरि तेस्रो दिन बौरेर जिउँदो भएर उहाँको चेलाहरूसँग, अघि हाम्रो रुबेन सरले भन्नुभयो, अघि यूहन्ना 14को 6 पदमा ऊ बोल्नुभएको छ, बाटो, सत्य, जीवन, मद्वारा कोही परमेश्वर पिताकोमा पुग्ने छैन भन्नुभएको छ। ओके, उहाँले हेर्नुभएको त्यहाँ 14को 1देखि हामी 6 पदसम्म पढ्दाखेरि अनि त्यहाँ भन्नुभएको छ, म पिता कहाँ गएर ठाउँ तयार पार्नेछु, म फेरि लिन आउनेछु। परमेश्वरले त्यस्तो प्रतिज्ञा गर्नुभएको छ हाम्रो निम्ति। परमेश्वर हामीलाई लिन आउँदै हुनुहुन्छ। अब हामी मऱ्यो भनेर परिवारले विलाप गर्दैछौँ। हामी आफ्नो घर गयो, सुन्दर सहर सचकमा गयो भनेर हामी कुनै पनि खुसी छैनौँ, निराशमा छौँ। तर हामीले शरीरमा नै छौँ र चिन्ता फिक्री बोझ गरिरहेको छौँ। परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरलाई धन्यवाद दिउँ। धेरै लामो समय भयो अघि अझै भन्ने त मेरो थियो, तर म धेरै बोल्ने मेरो बानी छैन। म समय पाएँ भने बोल्छु पनि अघि, तर परमेश्वरलाई अब समयहरू धेरै छन्, त्यसैले आज म परमेश्वरलाई छोटो धन्यवाद दिन्छु, किन मेरो अगुवाई यही छ। आउनुहोस्, परमेश्वरलाई म धन्यवाद दिनेछौँ। अनि यो समय फेरि सञ्चालन। पिता, पुत्र, पवित्र आत्मा जिउँदो परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छौँ। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ। आज प्रभु, अनि साँच्ची नै तपाईँ परमेश्वर जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ। आज तपाईँको जन्मोत्सव बडा दिन मनाउनुको लागि, हर्षित, खुसी, आनन्दित मनाउनुको लागि प्रभु, यो जनजागृति मण्डलीमा हामी फेरि जमघट भयो। धेरै मण्डलीबाट, धेरै तपाईँ टाढोबाट, काठमाडौँबाट हामी आएर प्रभु तपाईँको नाउँलाई उचालेको छौँ, तपाईँको जन्मोत्सवको बडा दिनको अनि बढाइ गरेको छौँ। हामी हर्षित मानेको छौँ, खुसी भएको छौँ। धन्यवाद प्रभु। आज तपाईँ परमेश्वर, यो साँच्ची नै तपाईँ परमेश्वर, यो 2024को अनि तपाईँको जन्मोत्सव बडा दिनमा हामी खुसी आनन्द, अनि 25को अनि उसमा पनि हामी खुसी आनन्द अनि प्रभु हर्षित हुँदै तपाईँको महिमा बढाइ गर्न सकौँ, यो आशा राख्दै आज सबै कुरो तपाईँको हातमा समर्पण गर्दै छोटो बिन्ती ख्रीष्ट येशूको नाममा, आमेन।